बाबालाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले यसरी माया गरिदिनुहुन्छ, सम्झिनुहुन्छ, बोलाउनुहुन्छ अनि हामी कलाकारहरूले गीत गाउन पाउँछौँ। नेपाली सङ्गीत, गीत सङ्गीतलाई यसरी नै माया गरिराख्नुहोस् है। तपाईँहरूले माया गर्नुभएको धेरै धेरै धन्यवाद। दर्शकवृन्द, अहिले विभिन्न जात जाति र विभिन्न भाषा भाषीको मान्छेहरू बसेर, विभिन्न प्रान्तबाट आएका मान्छेहरू बसेर बन्दीपुरको यो प्राङ्गणमा, आँगनमा हामी आज गीत सुनिरहेछौँ, बजाइरहेछौँ, नाचिरहेछौँ, गाइरहेछौँ, रमाइरहेछौँ। हाम्रो देश नेपाल पनि यस्तै विभिन्न जात जाति र विभिन्न भाषा भाषीहरूको सङ्गम थलो हो। हिजो कोही उत्तरबाट आए, कोही दक्षिणबाट आए, कोही पूर्वबाट आए, कोही पश्चिमबाट आए, अनि यो देशलाई हाम्रो पुर्खाहरूले गुलजार बनाए र हामी नेपाली भएर बाँच्यौँ यहाँ। दर्शकवृन्द, मैले यहाँहरूलाई अनुरोध गरेँ, हामी साना साना टुक्रामा विभक्त भएर होइन, हामी एक्लै सिङ्गो नेपाली भएर बाँच्नुपर्छ। हाम्रो एकतामा फुटाइ ल्याउने, फुटाउन खोज्ने कसैले पनि दुस्साहस नगरोस्। दर्शकवृन्द, अब छिट्टै देशमा चुनाव हुँदैछ। तपाईँहरू कतिजना चाहिँ भाइ बहिनीहरू भर्खरै पहिलो पटक चाहिँ इलेक्सनमा जाँदै हुनुहुन्छ। मैले अनुरोध गरेँ यो प्राङ्गणबाट, यो मञ्चबाट कि जति गाह्रो भए पनि, अप्ठ्यारो भए पनि, अल्छी लाए पनि, मोबाइलमा झुन्डे पनि, गीत सुनेर बसे पनि, नाचेर बसे पनि, त्यो दिनमा दुःख गरेर भने कष्टै सहेर भोट हाल्न जानुहोला अनि आफ्नो मताधिकारको प्रयोग गर्नुहोला। अनि एउटा योग्य र असल नागरिकको के कर्तव्य निभाउनु होला। दर्शकवृन्द, आउनुहोस्, अब शुद्ध एउटा नेपाली झ्याउरे गीत सुनौँ। अघि हामीले चुट्का भनेर भन्यो, भन्नुपर्ने थियो खौडा, भनिएछ चुट्का, त्यसको लागि माफ मागे। आउनुहोस्, अब कर्पुटारमा त भोलि त मेला लाग्ने होला। अब कर्पुटारे र झ्याउरे भाका भएको भोलिको शिवरात्रि छ। यो शिवरात्रिलाई उल्लासमय तरिकाले मनाउनु। समय भयो भने आफ्नो ठाउँमा गएर, पीठहरूमा गएर रमाइलो गर्नु। आउनुहोस्, कर्पुटारे भाका र एउटा झ्याउरे भाषा मिसिएको एउटा शुद्ध नेपाली गीत सुनौँ। पहिरोमा राम्रो छोरीलाई म त्यत्रो चोली हजुर छोरोलाई च्याठै शिरमा टोपी। ए दैव सन्जो भेट भयो, नाच्ने गाउने हो कि? हो झ्याउरे भाका मादल ताल तालमा तालमा मिलाएर नाचिदिउँ न आज आँगनीमा छम्म छम्म। मै नाचे छम छम साथी फनफनी घुमेर, मै नाचे छम छम साथी फनफनी घुमेर, मै नाचे छम छम साथी फनफनी घुमेर, मै नाचे छम छम साथी फनफनी घुमेर। सुन चाँदी भन्नु मात्रै माया ठुलो रहेछ। हो मानिसको जोबन पिपलको पात जस्तै फिलिमिली झरी जाने रहेछ। ए सुन चाँदी भन्नु मात्रै माया ठुलो रहेछ। हो सम्झनाको पुर्खा।
गर्दाखेरि माया लाउनु रहेछ कसो गरौँ बहिनीलाई। पाँच खस्यो भिरका झैँ साथी पानीको तिर्खा झैँ, पाँच खस्यो भिरका झैँ साथी पानीको तिर्खा झैँ, पाँच खस्यो भिरका झैँ साथी पानीको तिर्खा झैँ, पाँच खस्यो भिरका झैँ साथी पानीको तिर्खा झैँ। झुलुक्कै हेर्दा टलक्कैमा टल्किरहने हिमालबाट खोलो झऱ्यो बेसी सलल। ए नदेखे माया के हो कसो देखे माया अलमल। हो थोरीको रेल तिम्रो हाम्रो साली अब छैन बेला गयो अब आउँदो दिन। सरल रेलैमा त खतम गर्नु छ बेलैमा, सरल रेलैमा त खतम गर्नु छ बेलैमा, सरल रेलैमा त खतम गर्नु छ बेलैमा, सरल रेलैमा त खतम गर्नु छ बेलैमा। बाँचुन्जेल रङ्गराशि मरे माटा मुनि जीवनको भर केही छैन। छ बाँचुन्जेल रङ्गराशि मरे माटा मुनि जीवनको भर केही छैन। ए उमेर छँदै मोज गर्नु पैसा छँदै छैन। ओहो दुई आत्माको मेला खहारेको भेला जस्तो हुन्न साली, चोखो माया लाउँदा कालले नि छुँदैन।